नमस्कार, स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामी यहाँनिर ठ्याक्कै यो सालबारी झिल भन्ने ठाउँमा आइपुगेको छौँ। सालबारी झिल भन्ने ठाउँमा हामी भित्र छिर्यौँ। यहाँ अहिले चाहिँ भित्र टक्कसँगले हैन, भित्र छिर्नको लागि चाहिँ टिकट लाग्दो रहेछ हैन। दाइ खोइ टिकट ल्याउनु त। शहीद स्मृति उद्यान भन्ने रहेछ। टिकट 50 रुपियाँको टिकट लाग्यो हैन। हामी त्यहाँबाट भित्र छिरेको। त्यहाँ चाहिँ टक्क गेट हैन, गेटबाट भित्र चाहिँ यस्तो खालको बाटो छ हैन। बाटोबाट हामी भित्र छिर्छौँ। चटक सुरु भयो मेरो चाहिँ अब बाटोमै छिर्ने ठाउँबाट हैन। यो चाहिँ यहाँबाट हामी चाहिँ यहाँबाट यस्तो भित्र छिर्यौँ। भित्र छिर्दाखेरि चाहिँ यहाँ यस्तो बाटो छ हैन। बाटैबाट हामी चाहिँ अगाडि अब यसरी जान्छौँ। के के रहेछ सालबारीमा तपाईँहरूलाई हामी देखाउँछौँ हैन। हाम्रो यहाँ टिकटमा चाहिँ के लेखेको छ भने सुनखानी शहीद स्मृति प्रतिष्ठान नेपाल शहीद स्मृति उद्यान भनेर लेखेको छ। तर यहाँ चाहिँ ठ्याक्कै के छ भने यो चाहिँ सालबारी झिल भन्ने नामले चाहिँ यो प्रख्यात छ हैन। अब हामी अगाडि जाँदैछौँ। त्यसमा पनि तिम्रो मिठो मुस्कानले भन्दैछ हैन दाजु, हाँस्नु पर्यो नि त्यसको लागि मैले के गर्नु।
भन्दैछ।
भित्र छिर्ने बित्तिकै चाहिँ हामीले यो एउटा चाहिँ स्मारक देख्यौँ, जुन स्मारक चाहिँ हाम्रो गेटमा पनि अगाडिको गेटमा पनि थियो। यहाँ पनि त्यही डिजाइनको स्मारक रहेछ। अनि यहाँ चाहिँ के छ त भने यस्ता गमलाहरू, कलात्मक तरिकाका गमलाहरू वरिपरि सजाइएका छन्। बस्ने ठाउँहरूको पनि निर्माण गरिएको छ, जसले यहाँ पनि बस्न मिल्ने रहेछ। अनि यो चाहिँ यहाँको यो सञ्चालक समितिको भवन सायद हुनुपर्छ, त्यही लेखेको छ। हामी अगाडि बढ्दैछौँ। मेरो ठ्याक्कै यो गेटमा आइपुग्यौँ होइन। यो शहीद गेटमा हामी सबैभन्दा पहिले चाहिँ यो शहीद पार्कतिर चाहिँ पहिले शहीदको भित्र चाहिँ हामी छिर्छौँ होइन। हुनुहुँदो रहेछ शहीद रामनाथ दाहाल, शहीद नेत्र घिमिरे, शहीद वीरेन्द्र राजवंशी, शहीद कृष्ण कुइकेल, शहीद नारायण श्रेष्ठ। उहाँहरूलाई चाहिँ छातीमा गोली हानेर हत्या गरिएको। उहाँहरूलाई चाहिँ पञ्चायती शासकद्वारा झापाबाट इलामस्थित जेल सार्ने बहानामा 2029 फागुन 21 गते झापा र इलामको सीमा क्षेत्रमा अवस्थित सुखानी जङ्गलमा लगेर हत्या गरिएको थियो। अचम्म खालको बाँस रहेछ यार यहाँ। अशोकका बिरुवाहरू सजाइएको होइन। अनि यो चाहिँ सजावटको बिरुवा यहाँनिर पनि छ। अनि यहाँ धुपीको बिरुवाहरू राखेर शहीदको सम्झनामा एउटा सानो पार्क निर्माण गरिएको छ। र पार्कमा चाहिँ आज हामी रामदाई हुनुहुन्छ। रामदाईले मलाई यो पार्क चाहिँ घुमाउन लिएर आउनुभएको छ। सँगै म पनि छु होइन। यो झिल आउने भनेर चाहिँ हामीले धेरै पहिलादेखि होइन, 4-5 दिन अगाडिदेखि नै हामीले एकदमै जाने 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 भन्दा भन्दै आज चाहिँ हामी आइपुगेको छौँ फाइनल्ली। यो झिल कस्तो छ यहाँबाट तपाईँहरूलाई म अलिकति थोरै नजारा देखाउँछु झिलको। यो बिचमा एउटा पोखरी छ अनि यो पोखरीको साइडमा चाहिँ यसरी बस्ने ठाउँहरूको निर्माण गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ यो पोखरी। र ऊ त्यहाँ चाहिँ झोलुङ्गे पुल छ। अहिले हामी त्यतापट्टि गएर पनि देखाउनेछौँ। र यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्नेछ। यहाँ ठ्याक्कै झिलमै आइपुग्यौँ। यहाँ चाहिँ यस पोखरीभित्र पौडी खेल्न चाहिँ सख्त मनाइ छ भनेर लेखिएको छ। एउटा पुल आयो, त्यहाँबाट यस्तो राम्रो बनाइएको पाइयो होइन। ट्याक्क अनि यहाँबाट चाहिँ यस्तो झिल, यहाँ चाहिँ खेल्ने पिङ। यहाँ बाहिर इन्टरफेसबाट अघि देखिएको टायर राखेको राम्रो ठाउँबाट चाहिँ यहाँनिर यसरी खिच्न लाग्छौँ। यो चाहिँ झोलुङ्गे पुल यहाँको होइन, यहाँको एकदम सुन्दर ऊ पर त्यो आर्क ब्रिज पनि छ होइन। यहाँको क्षेत्र चाहिँ यस्तो छ। अब यो यहाँ ठाउँ ठाउँमा पिङ बनाएको छ, जस्तो त्यहाँनिर एकजनाले पिङ खेल्दै हुनुहुन्छ, त्यहाँनिर एकजनाले पिङ खेल्दै हुनुहुन्छ होइन। यो चाहिँ विशेष गरेर जङ्गल सफारी गर्ने ठाउँ हो। यहाँ चाहिँ बोटिङ पनि छ। आज चाहिँ हामी मालबारी झिल भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ यहाँको शहीदकोहरूको सम्झनामा निर्माण गरिएको पार्क हो। अब यो पार्क आउनुहोस् म तपाईँहरूलाई अघि हामीले देखाएको पुल चाहिँ त्यही हो होइन, त्यहाँ हो। रामदाई यहाँनिर हुनुहुन्छ है, जङ्गल छ। अब हामी यहाँबाट चाहिँ झोलुङ्गे पुल तरेर पारी जान्छौँ होइन। यो पुल तरेर हामी यहाँबाट पारी जान्छौँ। अनि ऊ त्यहाँ नाचेको गाएको ठाउँमा चाहिँ एकचोटि हामी रमाइलो गर्छौँ। त्यहाँबाट हामी यस्तो फर्केर ऊ त्यो आर्क बिचमा फर्किन्छौँ होइन दाजु, त्यही होला। का लागि चाहिँ यस्तो बनाइएको रहेछ, डस्टबिनहरू निर्माण गरिएको रहेछ भने यहाँ बस्ने ठाउँहरूको पनि व्यवस्था गरिएको छ। दाइले भनेको यसको नि खिचिहाल होइन। यो यहीँ भएको रुखलाई युटिलाइज गरेर कलात्मक तरिकाको जे पनि देखिने, कलात्मक देखिने चिज बनाइएको रहेछ। खाजाघरको व्यवस्था पनि यहाँ, सुखानी जङ्गलको खाजाघर, अनि यहाँ चाहिँ टोयलेटको पनि व्यवस्था, अनि यहाँ चाहिँ केटाकेटीहरूको लागि बाल उद्यान खेल्न मिल्ने। अनि यहाँबाट चाहिँ अब झोलुङ्गे पुलतर्फ हामी अगाडि बढ्दैछौँ। यो झोलुङ्गे पुल चढ्दैछौँ हामी। हामी चाहिँ अब तपाईँहरूलाई सुन्दर झोलुङ्गे पुलतर्फ अगाडि लैजाँदैछौँ। यो चाहिँ झोलुङ्गे पुल, यहाँ छ बोटिङ होइन, यसमा चढेर चाहिँ डुङ्गाको सैर गर्न मिल्ने छ। ऊ पर भयो आर्क ब्रिज होइन, देखाइहालेँ मैले। यता एन्टी लाइट परेर अगाडि चाहिँ केही आएन। यतापट्टि अब यो तपाईँहरूलाई बारम्बार मैले कति देखाउने होइन। अब यो झोलुङ्गे पुलको यो भइहाल्यो। अब पारी जाउन्जेलसम्म पनि मैले देखाइनँ। यतापट्टि चाहिँ बबाल सिन आइरहेछ क्या होइन। ल रेडी, म देखेँ यसरी यहाँ चाहिँ पिङ खेल्न मिल्छ होइन। यो चाहिँ टायरको अर्ग्यानिक पिङ बनाएको छ। यहाँ बसेर पोखरीको छेउमा मजासँगले पिङ खेलेर आनन्द लिन मिल्छ होइन। म पनि एकछिन पिङ खेलेर आनन्द लिइरहेको छु। तर अब यहाँ चाहिँ धेरै बेर पिङ नखेलौँ भन्ने कुरा आयो। अब यहाँबाट यसरी उत्रिने पनि कति सहिलो छ। म यति होचो मान्छे नि यसरी उत्रेँ होइन। ल के छ भने यहाँनिर चाहिँ यस्तो जङ्गलको बाटो छ होइन, पिसफुल, हिँड्दै हिँड्दै टिकटक बनाउन ओर्न होइन गर्न मिल्छ। यो चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ तपाईँहरूले, टिकटक बनाइराख्नु भएको छ। यो टिकटक बनाउनको लागि निर्माण गरिएको बाटो हो होइन, जङ्गलको बिच यस्तो पिसफुल बाटोको निर्माण गरिएको छ यहाँ। वरिपरि चाहिँ पुरै यो सालको जङ्गल हो, फेरि हेर्नु है, पुरै सालको जङ्गल हो होइन। यहाँ चाहिँ पिचमा यो ओछ्याएर, के भन्छ यसलाई दाइ, ब्लक ओछ्याएर सुन्दर बाटोको निर्माण गरिएको छ भने यहाँ पनि एउटा पिङ छ, यहाँ पनि तपाईँहरूलाई म देखाउँछु होइन। यहाँ पनि एउटा पिङ छ। दाजु गएर खेल्नु त पिङमा।
मैले त खेलिसकेको छु।
यहाँनिर हेर्नु होइन, यस्तो खालको यो टायरको इन्टरफेस राखेर यहाँ यसरी बनाएको छ। म पिङ खेल्छु है एकचोटि, यहाँ राम्रो आउने रहेछ। भनिदिन खोजेको झन्डै लड्यो, साह्रो आनन्द आउँदो रहेछ है होइन। खेल्दै खेल्दै आउनु दाजु तलतिर, खेल्दै खेल्दै आउनु तलतिरै, मजा आउँदो रहेछ यहाँ चट्टसँगले बसेर पिङ खेल्नलाई होइन। यहाँबाट आनन्दको इन्टरफेस नै देखिने। इस म त यस्तो उपरखुट्टी लाएर खेलिरहेको छु पिङ होइन। यो पनि टायरबाट बनेको रहेछ, टायरको उसबाट टक्क बनाएको, यो रडको ऊ राखेर पाइप राखेर। यहाँबाट अगाडि चाहिँ यस्तो देखिन्छ दाजु, देखाउनु त अगाडि। यहाँबाट यस्तो अगाडि उता होइन, यस्तो देखिन्छ, सुन्दर देखिन्छ। यहाँ चाहिँ यसो हिँडेर आउँदाखेरिको थकाइ चट्ट मेट्ने ठाउँ रहेछ। अब धेरै यहाँ पिङ खेलेर नि हुँदैन। हामी अर्को के छ अरे दाजु, अर्को घुम्ने
यहाँ घुम्ने लभ you.
Love you छ अरे। हामी अब घुम्ने लभ युतर्फ अगाडि बढ्छौँ। र म चाहिँ यसरी जङ्गलै जङ्गल हिँड्दैछौँ। यो सालबाडी झिल यसको नाम, तर यहाँ चाहिँ पुरै सालका जङ्गलहरू भएको बाटो छ। ए बहिनी त रुँदै रुँदै आयो, खा बाँदर खा भनिदिनु भएको थियो बाबुले, रुँदै रुँदै आयो। अब हामी यहाँबाट सिधै एकैचोटि कहाँ जान्छौँ, घुम्ने I love Yuma. कोहीले चाहिँ यहाँनिर एउटा ड्रागन बनाएको रहेछ होइन, खतरा लेखेछ, पहाडमा चढ्न सख्त मनाइ छ भनेर लेखेको छ। अनि यहाँ ड्रागन छ। यहाँ चाहिँ यस्तो यो काठकै होइन, सिमेन्टको काठ स्टाइलले बनाएको। यहाँबाट तल यता पोखरी जान मिल्ने, अनि यहाँनिरबाट चाहिँ यो ड्रागन होइन, ए फोरा पनि थियो यहाँ सायद होइन, फोरा अहिले चाहिँ बन्द गरेर रहेछ। अनि यहाँ चाहिँ यो स्मल खालको ब्रिज बनाएको, यहाँ बस्ने ठाउँ टक्क, यहाँ ड्रागन, त्यो ड्रागनको छेउमा यहाँ ड्रागन। I love you तर्फ अगाडि जाँदैछौँ। हाम्रो अब लगभग ब्याट्री लो भन्ने सङ्केत हामीले पाइरहेका छौँ, त्यही भएर हामी अब टिपिकल पोइन्ट मात्र खिच्छौँ, बाँकी सब जङ्गल। टिपिकल पोइन्ट भन्दा भन्दै हामी यो घुम्ने ठाउँमै आइपुग्यौँ, घुम्ने I love युमै आइपुग्यौँ होइन दाइ। यो घुम्ने I love you. अब यहाँ चाहिँ घुम्छ यो होइन, घुम्छ अरे। अब दाजुले यहाँ घुमाएर देखाउनुहुन्छ हामीलाई। तपाईँ चढेर घुमाउने कि म चढेर घुमाउँ? ए
घुमिरहने मान्छे हो।
घुम्छ अरे ल। घुमाउँ दाजु।
अँ घुमाऊ, घुमाएर फुत्त चढ।
ए घुम्ने I love you हो, घुम्ने I love you होइन। साह्रै रमाइलो लाग्यो मलाई। फेरि घुमाउँ ल
ल।
दाजु। चढेँ त म त यहाँ, यस्तो गर्नु पर्ने होला होइन कसो।
अँ
किसिमको आनन्द बस्यो, आनन्दले बस्यो, स्या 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 खेल्ने खेल्ने भयो। अनि अहिले चाहिँ ठ्याक्कै कति बजेको छ हाम्रो? अहिले हाम्रो 5 बज्नु लाग्यो। अनि हामीलाई चाहिँ अलिकति भोक भोक पनि लाग्न लाग्यो होइन। अब दाजुले चाहिँ अब घुमाइदिनु भयो आनन्दको साथ। हाय हाय, उल्टो चाहिँ घुमाउनु न अब। ए दाजु लड्नु होला है। दाजुले खतरा ट्रिक लाएर चाहिँ ठ्याक्क घुमाउनु भयो। ब्रह्माण्डै घुमाउ भयो, धेर नघुमाउनु है। आर्क बिच जान्छौँ, कछुवा प्रजनन केन्द्र जान्छौँ, अनि त्यहाँबाट हाम्रो घुमाइ सिद्धियो। अब हामी जङ्गल जङ्गल के छिर्नु होइन, के कसो दाजु?
हो।
जङ्गल जङ्गल हामी नछिर्ने। अब हामी चाहिँ त्यहाँबाट उतै सिधै आर्क बिच जाने, अनि त्यस पछाडि भ्लग नि अन्त्य गर्ने है त। पर्खाल लगाएको छ, अनि तल चाहिँ ढलान गरिदिएको रहेछ। अनि त्यहाँ भोलि पर्सि अब त्यहाँ कलात्मक चित्र के के बनाउनु होला। अनि यहाँनिर एउटा फलामे आर्क ब्रिज छ, यो तपाईँहरूले देख्नुभएको छ नि।
पार्क जाने।
फलामे आर्क ब्रिज, त्यहाँबाट चाहिँ उता त्यो अघिको शहीद पार्क जान मिल्ने। अनि यो अघि तपाईँहरूलाई उताबाट देखाएको इन्टरफेस यही हो। अनि यो चाहिँ सालबारी झिल है त। यहाँनिर आएपछि चाहिँ यो बाँसघारीको मुनि सुन्दर एउटा आर्क ब्रिज छ होइन। यो हामीले अघि परबाट देखाएको यो आर्क ब्रिज हो होइन। यहाँ चाहिँ यहाँभन्दा यता पनि एउटा पोखरी छ, यहाँभन्दा यता भने यहाँभन्दा उतापट्टि पनि एउटा पोखरी छ। हेर्नु, पोखरी छ। र यो पोखरीमा चाहिँ यहाँ कमलको फुलहरू छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कमलको फुल। र यो चाहिँ परबाट देखिने आर्क ब्रिजको इन्टरफेस हो होइन, आर्क ब्रिज हो। यहाँबाट चाहिँ यो यस्तो खालको बनाइएको छ। यो अब पोखरी भइहाल्यो, यो आर्क ब्रिज हो होइन। यो चाहिँ खास अब यहाँ चाहिँ यो पोखरीको पानी कन्ट्रोलर रहेछ पहिले, यसलाई चाहिँ माथि यहाँ यस्तो खालको आर्क ब्रिज बनाइएको रहेछ होइन। अब हामी आर्क ब्रिजबाट भित्र छिर्नेछौँ। ब्रिज हुँदै हामी यहाँबाट बाहिर निस्क्यौँ। अब हामी यहाँबाट हाम्रो निर्धारित प्रि प्लान अनुसार अब हामी चाहिँ यहाँ कहाँ जान्छौँ भन्दा हामी चाहिँ यो कछुवा प्रजनन होइन है, हामी यहाँ कछुवा प्रजनन केन्द्र भनेर यहाँनिर छ। हामी त्यो कछुवा प्रजनन केन्द्रतर्फ अगाडि बढ्दैछौँ। यस्तो घारी छ, बाँसघारी, यो सानो सानो यत्रो यत्रो बाँसहरू छ। अब यहाँबाट हामी निस्किँदैछौँ अगाडि। यहाँबाट फेरि हामी घना जङ्गलतिर प्रवेश गरेका छौँ। फेरि हामी घना जङ्गलमा प्रवेश गऱ्यौँ। यहाँ हेर्नु, यता नै जङ्गल छ होइन, यहाँ बिचमा यो बाटो छ भने यता नै जङ्गल छ। यो जङ्गलको बिचबाट हामी कछुवा प्रजनन केन्द्रतर्फ हामी अगाडि बढ्दैछौँ। यहाँनिर त्यहाँनिर चाहिँ अब यो घामले देखेन, यहाँनिर चाहिँ एउटा सिसाको बस्ने ठाउँ पनि छ होइन दाइ, सानो सिसाको घर निर्माण गरिएको छ। अनि यहाँ चाहिँ यो पानी आउँदाखेरि ओत लाग्ने पनि बनाइएको छ। यही हो सालबारी झिल होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ सालबारी झिल। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूकै माया र हौसलाले गर्दा नै हामीलाई भिडियो बनाउने प्रेरणा मिल्छ। अब हामी तपाईँहरूलाई कछुवा प्रजनन भनेर लेखेको थियो, त्यो लेखेको देखाउँछौँ र हाम्रो भिडियोको अन्त्य गर्नेछौँ। के अरे गहिरे कछुवा प्रजनन चाहिँ भेटेनौँ, तर यस्ता खालका एक्सर्साइज गर्ने मेसिनहरू चाहिँ प्रशस्त मात्रामा भेट्यौँ। एक्सर्साइज गर्ने मेसिनहरू रहेछन्। अनि यहाँ एक्सर्साइज गर्न बिहान मान्छे आउने व्यवस्था पनि गरिएको होला। सायद यहाँ एउटा यो के कम्मरको एक्सर्साइज गर्ने रहेछ क्या, दाइ यहाँ हुनुहुन्छ। दाइले हो हो बटारो बटारो, यो रहेछ यहाँको चाहिँ। ओके छ, यस्तै छ। अब कम्मर बटार्दै हामीले हाम्रो भ्लगको चाहिँ अन्तिम यहाँ गरेका छौँ। अब यहाँ चाहिँ एउटा कछुवा संरक्षण तथा प्रजनन केन्द्र जाने बाटो भनेर लेखेको रहेछ। अनि त्यहाँनिर चाहिँ एउटा घर रहेछ होइन, त्यो घर चाहिँ अघि पनि हामीले देखाएका थियौँ। त्यहाँ चाहिँ यो सायद यो व्यवस्थापनको केन्द्र भनेको थियौँ, सायद त्यहीँ होला। अब यतिखेर बन्द हुन लागिसकेको भएर हामी खासै त्यहाँ गएनौँ। आजको भ्लगलाई हामीले यहीँ अन्त्य गर्दै फेरि भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई।